Hello everyone, today we are discussing about query processing in 2 minutes. First of all, query processing means it is the process of translating the high level query such as SQL into a low level query that can be executed in a database. It means the query in high level language, that is SQL, and that can be converted or translated using translator and into the low level query. So it involves three steps, that is fetcher and translator, optimizing the query and generating the query in an execution plan. Generally there are यसमा चाहिँ हाम्रो फिगरमा चाहिँ स्टेप्स अफ क्वेरी प्रोसेसिङको ब्लक के अरे यो स्टेपमा चाहिँ कस्तो जान्छ त भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हाम्रो चाहिँ इनपुट हुन्छ। इनपुट चाहिँ के हुन्छ त एसक्युएलमा हुन्छ होइन। त्यो एसक्युएल क्वेरीले चाहिँ के गर्छ त फेजर र ट्रान्सलेटरमा गएर चाहिँ यस्तो फेजरले के गर्छ त हाम्रो चाहिँ ग्रामेटिकल सिन्ट्याक्स होइन, त्यसपछि चाहिँ फेरि त्यसको रिलेसनहरू चाहिँ चेक गर्छ अनि फेज ट्रीमा कन्भर्ट गरिदिन्छ यो ट्रान्सलेटरको हेल्प गरेर। अनि त्यो फेज ट्रीबाट चाहिँ के भन्छ ट्रान्सलेटरले चाहिँ कन्भर्ट गरिदिन्छ रिलेसनल अल्जेब्रामा। अनि रिलेसनल अल्जेब्राबाट फेरि अप्टिमाइजरले के गर्छ त त्यसबाट चाहिँ एकदमै सिलेक्ट गर्छ बेस्ट एन्ड चिपेस्ट कृष्ण क्वेरी ल्याउँछ के अरे एउटा ल्याउँछ। अनि ल्याइसकेपछि के को मद्दतबाट त भनेपछि स्ट्याटिक एबाउट डेटाबाट चाहिँ है यसबाट ल्याएर चाहिँ अप्टिमाइजरमा दिन्छ। त्यसपछि यो एक्जिक्युसन प्लानबाट गरेर यहाँ इभ्यालुएसन इन्जिनमा जान्छ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि कन्भर्ट गरिदिन्छ लो लेभल क्वेरीमा। त्यसपछि हामीले प्राप्त पाउँछ। सो अब यो चाहिँ स्टेप्स भइहाल्यो है। अब यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ अब steps involves in query processing भन्ने छ। यसमा चाहिँ फेजर र ट्रान्सलेटर, मैले भने जस्तै फेजर एन्ड ट्रान्सलेटर, अप्टिमाइजर र इभ्यालुएसन इन्जिन तिनवटा चाहिँ स्टेप्स हुन्छ है। अब फेजर एन्ड ट्रान्सलेटरमा चाहिँ मैले अघि नै भने जस्तै the SQL query, that is human readable query, is translate into the internal form and the fetcher takes the grammatical syntax query relation in the database. Then the systems construct the fetch tree. त्यो सिस्टमले के गर्छ त कन्स्ट्रक्ट गर्छ fetch tree and this fetch tree is used to form the relational algebraic expression. त्यो रिलेसनल अल्जेब्रा बनाउनको लागि चाहिँ युज गरिन्छ फेज ट्री। अनि फेरि फेज ट्री कस्तो हुन्छ त भन्दाखेरि चाहिँ यहाँ तल छ फेज ट्री भनेको चाहिँ यो हो है। फेज ट्री यो भन्नुहुन्छ, यो क्वेरी ट्री हो। फेज ट्री चाहिँ योबाट यो गर्दाखेरि चाहिँ हुन्छ है। अब यहाँ चाहिँ छ अब हाम्रो चाहिँ क्वेरी अप्टिमाइजेसन भन्ने छ। क्वेरी अप्टिमाइजेसन भनेको फेरि के हो त it is generate the multiple query होइन यो रिलेसनल अल्जेब्राबाट के हुन्छ मस्तेका क्वेरीहरू चाहिँ निकालेको हुन्छ होइन। It generate the multiple query from the relational algebra होइन। रिलेसनल अल्जेब्राबाट चाहिँ मल्टिपल क्वेरीहरू ल्याउँछ होइन, के अरे जेनेरेट गरिदिन्छ। अनि एक्सप्रेसन अनि त्यसले के गर्छ त इस्टिमेट कस्ट होइन, that is input output होइन, सिपियु मेमोरीबाट चाहिँ के गर्छ यसले चाहिँ इस्टिमेट गर्छ कि कुन चाहिँ चिपेस्ट छ भन्ने होइन। त्यसपछि select the cheapest and best, cheapest अथवा best quality by using the static about data. Static about डेटाबाट चाहिँ त्यसले चाहिँ चिपेस्ट र बेस्ट चाहिँ ल्याउने काम गर्छ है। त्यसपछि क्वेरी इभ्यालुएसनमा चाहिँ के हुन्छ त क्वेरी इभ्यालुएसनमा चाहिँ the evaluation engine takes a selected query from the evaluation plan and where the query is convert in the query tree. जहाँ चाहिँ क्वेरी चाहिँ के भन्छ क्वेरी ट्रीमा कन्भर्ट गरेको हुन्छ एन्ड ए होइन and executed the query in low level language to the user. फर्स्टमा हाम्रो एउटा टेबल हुन्छ होइन, जसमा चाहिँ बुक, टाइटल, प्राइस र पेज नम्बर के को त बुक भन्ने एउटा टेबलको है, जसमा चाहिँ हामीले एउटा के भनेको छ त कुनै हामीले एसक्युएल क्वेरी लेख्यौँ, select the book title price from the book होइन, select book title price from the book which के अरे where price is less greater than 300 भनेको छ। प्राइस चाहिँ के भन्नु पर्यो त ग्रेटर देन 300 हुनु पऱ्यो। अब हामीले रिलेसनल अल्जेब्रा बनाउँछौँ होइन, यो तरिकाले पनि बनाउन सक्छौँ होइन, यो तरिकाले पनि बनाउन सक्छौँ। अब यो बनाइसकेपछि के हुन्छ त रिलेसनल अल्जेब्रा बनाइसकेपछि चाहिँ क्वेरी ट्रीमा पठाउ। क्वेरी ट्री कसरी बन्छ त भन्दाखेरि चाहिँ यो जुन अघिको यति छ नि, यतिको भाग चाहिँ सुरुमा हुन्छ, त्यसपछि यतिको भाग चाहिँ फेरि के हुन्छ त यतिमा हुन्छ, फेरि यो लास्टको भाग यस्तै गरेर फेरि सेम त्यस्तै यो अघिको भाग यो फेरि यो यता जान्छ अनि यो चाहिँ यता जान्छ। यसरी नै हाम्रो क्वेरी ट्री बन्छ। यो चाहिँ के हो त यो चाहिँ हाई लेभल यो हाई लेभल क्वेरी हो भनेपछि चाहिँ यो लो लेभल क्वेरी हो। यसरी बन्दैछ, बन्ने गर्छ होइन। यही नै हो हाम्रो क्वेरी ट्रीको। Thank you.